साम्बाको ऐतिहासिक छलाङ, फ्रान्सलाई अलबिदा भन्दै अस्ट्रेलियन ए-लिगमा आवद्द। दर्शकबिन, केही समय अघि जब नेपाली फुटबलकी गोलमेसिन सावित्रा भण्डारी साम्बाले फ्रान्सेली क्लब एन अभान्ट गुइनगामसँगको आफ्नो 2 वर्ष यात्रामा पूर्णविराम लगाइन्, नेपाली फुटबल वृत्तमा एउटा कौतूहलपूर्ण प्रश्न जन्मिएको थियो। जब उनको अर्को गन्तव्य कहाँ होला, युरोपमै अर्को क्लब, घरेलु लिगमा पुनरागमन या कुनै नयाँ खोजी? आज त्यो सबै कौतूहल र अड्कलबाजीको अन्त्य भएको छ। साम्बाले आफ्नो व्यावसायिक यात्रामा एउटा यस्तो छलाङ मारेकी छिन् जसले नेपाली फुटबलको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। युरोपको अध्याय बन्द गर्दै उनी अब ओसिनिया क्षेत्रको प्रतिष्ठित क्लब न्युजिल्यान्डको वेलिङटन फिनिक्समा आवद्द भएकी छिन्। यो अनुबन्धनसँगै उनले विश्व फुटबलको अर्को कुनामा आफ्नो जादु देखाउनेछिन्, त्यो पनि अस्ट्रेलियाको शीर्ष डिभिजन ए लिगमा। फ्रान्सको यात्रा, अनुभव र विदाई। 2 सिजन अघि जब साम्बा फ्रान्सको लिगमा पुगिन्, त्यो आफैमा एउटा सपना साकार भए जस्तै थियो। गुइनगामको जर्सीमा उनले युरोपेली फुटबलको गति, स्तर र व्यावसायिकतालाई नजिकबाट अनुभव गरिन्। तर क्लब दोस्रो डिभिजनमा घटुवा भएसँगै र उनको सम्झौता सकिएपछि उनले नयाँ चुनौतीको खोजीमा लाग्ने निर्णय गरिन्। सामाजिक सञ्जाल मार्फत क्लब र समर्थकलाई धन्यवाद दिँदै उनले एउटा अध्यायको अन्त्य भएको सङ्केत गरेकी थिइन्, तर त्यो अन्त्य एउटा अझ ठूलो सुरुवातको प्रस्थान बिन्दु बनेको थियो। अबको यात्रा, वेलिङटन फिनिक्स र ए लिगको मञ्च। सावित्राको नयाँ घर वेलिङटन फिनिक्स न्युजिल्यान्डको एकमात्र व्यावसायिक महिला फुटबल क्लब हो, जसले छिमेकी राष्ट्र अस्ट्रेलियाको सबैभन्दा ठूलो र प्रतिष्ठित ए लिगमा प्रतिस्पर्धा गर्छ। यो लिग आफ्नो प्रतिस्पर्धात्मक क्षमता र विश्वस्तरीय खेलाडीहरूका लागि परिचित छ। साम्बाको यो अनुबन्धनले उनलाई त्यो विशाल मञ्चमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अद्भुतपूर्व अवसर दिएको छ। उनको यो यात्रा भारत, माल्दिभ्स, इजरायल र फ्रान्स हुँदै अब ओसिनियासम्म फैलिएको छ, जसले उनलाई साँच्चीकै एक ग्लोबल खेलाडीको परिचय दिएको छ।